ए सुतिरहनु भएको रहेछ त।
ए प्रमिला हो तपाईँ?
के सन्चो छैन?
भने बहिनी, हामी प्रहरी हो सुनौलको।
हजुर,
उठ्नुहोस्, तपाईँसँग केही कुरा बुझ्नुपर्ने भयो। मामा नमस्कार, कता हो?
हो
म यहाँ त्यो ट्याक्टरहरू खोल्नु सरहरूलाई
हो।
मैले हो भनिसकेँ त।
ए बिचरा यार। ए दाइलाई सम्हाल्नु है, एकदम ऊ छ, प्रेसर छ त्यहाँको, प्रेसर दाइको प्रेसर छ एकदम, सम्हालिदिनु त्यहाँलाई, प्रेसर छ एकदम।
के भएको त्यहाँ केही हेर्नु
पानी गर्नु त।
मोबाइल एकचोटि विमल
खै को छ अरू साथमा? त्यो साथ कोही छैन?
कोही छैन ममा, कोही छैन।
किन भएको हुन्छ? दुईजना बस्नुहुन्छ अरे।
त्यही एउटा घरमा अनि म आएको हो। ठोक्ने भाइ, पहिला चाहिँ ठोक्ने हो, अनि त्यसपछि बल्ल हिँड्नु पहिला त्यो साह्रो लास्टै जोडेको थियो। मेरो त सुरुदेखि नै टार्गेट तिनीहरू। हिँड्नु बहिनी, केही छ भने हिँड्नु।
ल हिँड्नु तपाईँ। उहाँ कोही छैन अरू?
एकछिन ल, म फोन गर्छु है।
एकछिन म उठाउँछु।
तपाईँ एक्लै त होइन हेर्नु होइन, को छ त्यो मान्छे कहाँ छ भन्नु न।
अहिले पाउनुहुन्न मोबाइल। ल एकछिन फोन। यो कोठा हो तपाईँको?
हजुर,
के गर्नुहुन्छ तपाईँ?
यसो गर्नु।
श्रीमानको नागरिकता कहाँ छ?
मैले ल्याएको नागरिक त मसँग खन्नको कसले भन्ने र मैले किन नागरिक बोकेर आउनु र?
तपाईँसँग छ अरे त।
आउनुहोस्, तपाईँहरू पछ्यौरा केही छ भने उठ्नुहोस्। हजुर, केही छ भने उठ्नु।
फोन गर्न नदिनु।
फोन मसँग मैले म्यासेज गरेको जस्तो लाग्यो।
हेर्नु त म्यासेज आएको छ कि कुनै कसैले? यो ल खोल्नु म्यासेज हेर्नु त।
ल बहिनी आउनु भने।
दर्शकबिन नमस्ते। 36 दिनदेखि लापत्ता भएकी प्रमिला यस्तो हालतमा नवलपरासीको सुनौल भन्ने ठाउँमा एकजना केटा साथीसँग रुम भाडामा ल्याएर बस्दै आएकी थिइन्। त्यहाँ आज प्रहरी सहित मिडियाकर्मीहरू पुगेर यस्तो हालतमा प्रमिलालाई भेटाएका छन्। त्यही अपडेट तपाईँहरू माझमा हामीले छोड्न चाहेका छौँ र प्रमिलाको लालाबालाहरूले के गर्यो होला नि त यस्तो हालतमा, के दृश्य तपाईँलाई भिडियो सहित मिडियाकर्मीको भिडियो सहित अलिकति हामीले तपाईँलाई पस्किने जमर्को गरिरहेका छौँ। र अब यहाँभन्दा पछि प्रमिलाको जीवन कथासँग जोडिने आधार भने के होला, अब यहाँभन्दा पछि प्रमिलाको जीवन कस्तो रहला त हेर्नुहोस्, केही दृश्यहरू तपाईँ सामु छोड्दैछौँ।